धेरै नेपालीहरूको ड्रिम कन्ट्रीको बकेट लिस्टमा जापान टपमा पर्छ। तर सबैभन्दा धेरै सोधिने क्वेसन भनेको के हो भन्दाखेरि जापान कतिको एक्सपेन्सिभ छ, कस्ट अफ लिभिङ जापान 2026मा कतिको छ त? अलराइट, स्यालेरी मात्र हेरेर डिस्कसन नगर्नुहोस् होइन। आज म real cost of living Japan डिटेलमा एक्सप्लेन गर्छु, जसमध्ये तपाईँको रुम रेन्ट, खाना खर्चदेखि लिएर ट्याक्स, इन्सुरेन्ससम्म सबै डिटेलमा एक्सप्लेन गर्नेछु है। भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नु होला। तपाईँले छुट्याउनै नहुने मोस्ट इम्पोर्टेन्ट कुराहरू मैले लास्टमा भनेको छु। हेलो गाइस, नमस्ते, कोनिचिवा, welcome back to the channel. This is Vlog Satish. र आज म यहाँहरूलाई जापानको रियल लाइफ एक्सपिरियन्सबाट cost of living Japan monthly कति खर्च हुन्छ आज म तपाईँहरूलाई एक्सप्लेन गर्न चाहन्छु। यो भिडियो स्पेसली नेपालबाट जापान आउनु लाग्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूको लागि हो। र जापानमा सबैभन्दा धेरै खर्च हुने भनेको रुम रेन्टमा हो है। र जापानको रुम रेन्टको कुरा गर्ने हो भने जापानमा सबैभन्दा धेरै रुम रेन्टमा पैसा खर्च हुने गर्छ है नेपालीहरूको होइन। लगभग लगभग तपाईँ चाहिँ नि टोकियो एरियामा साथीसँग रुम सेयर गरेर बस्नुभयो भने तपाईँको 50देखि 80 हजार पैसा खर्च हुन जान्छ यहाँनिर होइन। र तपाईँ चाहिँ नि होइन म सिङ्गल बस्छु, अपार्टमेन्टमा बस्छु भन्न चाहनुहुन्छ भने अपार्टमेन्टमा तपाईँको लगभग लगभग 70देखि 1,20,000सम्म खर्च हुन जान्छ। यो चाहिँ टोकियो एरियामा हो होइन। चिबा, साइतामा जस्तो एरियामा तपाईँ बस्नुहुन्छ भने 35देखि 60 हजार समथिङ एराउन्डमा तपाईँको खर्च हुन जान्छ यदि सेयर गरेर बस्नुभयो भने। सिङ्गल बस्नुभयो भने त महँगै पर्न जान्छ होइन रुम रेन्ट। नेपालबाट जापान आउनुभयो भने फर्स्ट त तपाईँको deposit money, key money, agency fee, something something धेरै खर्चहरू जोडिएर तपाईँको चाहिँ नि रुम रेन्टहरू हाई हुन जान्छ होइन। फर्स्ट महिनामा होइन तपाईँले डिपोजिट मनीहरू पनि तिर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ नि एकदम हाई हुन जान्छ पैसा चाहिँ है। सुरु स्टार्टिङमा चाहिँ नि तपाईँको लगभग लगभग खर्च होइन 2देखि 4 लाखसम्म खर्च हुन जान्छ यदि चाहिँ नि तपाईँ नेपालबाट स्टार्टिङमा आउँदै हुनुहुन्छ भने होइन। टिप्सको लागि म के भन्न चाहन्छु भने सकेसम्म सेयर हाउस अर अब तपाईँको कन्सल्टेन्सीहरूले होस्टेल खोजिदिरहेको हुन्छ होइन, होस्टेलहरूमा बस्नुहोस्, एकदम सस्तो हुन जान्छ त्यो खर्च चाहिँ होइन। सेयर गरेर बस्यो भने लगभग लगभग तपाईँको 50देखि 60 हजार समथिङ खर्च हुन्छ है। अलराइट, नेक्स्ट भनेको चाहिँ नि जापानमा खाना खर्च मन्थली नेपालीहरूको कतिको हुन जान्छ होइन, यो चाहिँ नि धेरैले सोध्ने प्रश्न हो होइन। जापानमा तपाईँको खाना खर्च भन्नाले तपाईँको लाइफ स्टाइलमा डिपेन्ड गर्छ है। अब तपाईँले घरमा आफैले पकाएर खानुभयो भने समथिङ समथिङ 20देखि 40 हजार जस्तो तपाईँको एराउन्डमा खर्च हुन जान्छ मन्थली कस्ट होइन। र चाहिँ तपाईँले अब डेली अब रेस्टुरेन्टमा गएर खानुभयो भने अब 40देखि 60 हजार, 80 हजार समथिङ खर्च हुन जान्छ है मन्थली तपाईँको खानाको लागि मात्रै त्यति खर्च हुन जान्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले होइन कन्भिनियन्स स्टोर गएर एउटा बेन्तो किन्नुभयो भने 500देखि 800 समथिङ एन पर्न जान्छ होइन। अब तपाईँले अब होइन म बेन्तो खाँदिनँ, म रामेन खान्छु भन्नुभयो भने तपाईँको 800देखि 1000 एन एराउन्डमा पर्न जान्छ है। एक छाकको खानाको लागि त्यति खर्च हुन्छ होइन। अब दुधहरू भयो 220, 200, तपाईँको पाउरोटीहरू खानुभयो भने 200, 300 समथिङ पर्न जान्छ है। त्यही भएर चाहिँ नि टिप्सको लागि म के भन्न चाहन्छु भन्दाखेरि घरमै बनाउनुहोस् होइन। ग्योमो सुप्पा भन्ने हुन्छ जापानमा चाहिँ होइन, अलिक सस्तो खालको सुप्पा हो यो सुप्पा चाहिँ होइन। ग्योमो सुप्पाहरूबाट सामान किनेर तपाईँले घरमै बनाएर खानुभयो भने लगभग लगभग तपाईँको 20देखि 30 हजार मन्थली खर्च हुन जान्छ है। राइट, म चाहिँ अहिले जापानको यो सुपर मार्केटभित्र छु, जुन चाहिँ मेरो घरबाट नजिकै, स्टेसन नजिकै छ है यो सुपर मार्केट चाहिँ। यहाँ चाहिँ नि लगभग लगभग चामलको रेट होइन 5 किलोलाई 3980, यो चाहिँ 5 किलो, यो चाहिँ 5 किलो चामललाई 3980, ट्याक्स सुद्धा जोड्यो भने 4299 एन पर्दो रहेछ है। जापानमा चाहिँ अहिले चामल एकदमै महँगो भएको कारणले, पहिला धेरै सस्तो थियो, अहिले चाहिँ एकदमै महँगो भएको छ चामलको रेट होइन। खानाहरू भातहरू तपाईँले आफूले पकाएर खानुभयो भने एकदम सस्तो पर्न जान्छ है। नत्र भने तपाईँलाई जापानमा चाहिँ यसरी डिप फ्रिजमा राखेको होइन प्याकेटको भातहरू पनि पाउँछ। यहाँ चाहिँ यो चाहिँ फ्राई राइसहरू हो होइन। लगभग लगभग तपाईँको यो एक प्याकेट किन्नुभयो भने एक छाक खाना पुग्छ होइन।
यो चाहिँ नि फ्राइड राइस हो। यसलाई चाहिँ लगभग लगभग 376 एन जस्तो पर्न जान्छ है नेपाली कस्टमा चाहिँ नि। नेपाली कस्ट होइन, जापानिज कस्टमा चाहिँ यति पर्न जान्छ। नेपाली कस्टमा हेर्नुभयो भने अलिक महँगो पर्छ है। यस्तो छ प्राइसहरू है। भेजिटेबलकै कुरा गर्ने हो भने पनि अब यो आलुहरू होइन, कति प्याकेट छ यो चाहिँ नि समथिङ पाँचवटा चारवटा जस्तो छ ठुलो ठुलो आलु, 430 एन जस्तो पर्न जान्छ है। अब अरूहरू पनि यहाँ प्याजहरू भयो, महँगो महँगो छ। यो चाहिँ तपाईँको काँक्रो भयो होइन, एउटा यो सानो काँक्रोको 106 एन जस्तो पर्न जान्छ है। यो भान्टा भयो होइन, यो भान्टा चाहिँ यसमा तिनवटा जस्तो छ होइन, 214 जस्तो पर्न जान्छ। यो गाजर नै कुरा गरौँ भने तपाईँको 214 समथिङ यो तिनवटा छ गाजर, त्यस्तो धेरै कस्टली पर्न जान्छ है जापानमा चाहिँ। यो सानो फर्सी, यसमा सात आठवटा टुक्रा होला है, तपाईँको लगभग लगभग 420 एन जस्तो पर्न जान्छ है। टमाटरहरू हेर्ने हो भने अब यो एउटा टमाटर, यो टमाटरको 150 एन जस्तो पर्न जान्छ प्राइस चाहिँ है। अनि अर्को यो चेरी टमाटर भन्छ यसलाई होइन, यो सानो ग्यान्टे टमाटरलाई चाहिँ नि एउटा प्याकेटको 322 एन जस्तो पर्न जान्छ जापानमा है। एकदमै कस्टली छ रेट चाहिँ। यो चाहिँ नि रामेनहरूको डिपार्ट हो होइन। यहाँ चाहिँ नि रामेनहरू अब सानो यस्तो प्याकेटहरूको रामेनहरू चाहिँ नि, यो चाहिँ सिन रामेन भन्ने यहाँ जापानमा चाहिँ एकदम पपुलर छ है। यो रामेनको प्राइस चाहिँ लगभग लगभग 140 समथिङ पर्न जान्छ होइन। रामेनहरू चाहिँ अलिकति सस्तो छ जापानमा चाहिँ नि। अब प्रायः जस्तो मान्छेहरूलाई टाइम पाउँदैन नि त, अनि त्यही भएर उनीहरूले चाहिँ नि यस्तो रामेनहरू खाने होइन, बेन्तो बक्स प्याक गरेको रेडिमेड खानाहरू हुन्छ होइन, त्योहरू खाने जाने जस्तो टाइपको गर्नुहुन्छ होइन जापानमा धेरै जस्तो टाइम नभएको कारणले गर्दा। प्याक खानाहरू हेर्ने हो भने चाहिँ नि अब अलिक कस्टली छ होइन, तर चाहिँ नि तपाईँले तताएर टक्क खाएर जान मिल्छ होइन। जस्तै यहाँनिर चाहिँ तपाईँको यो प्याक गरेको खाना हुन्छ होइन, वेल प्याक्ड गरेर भातहरू मासुहरू सबै हुन्छ। यस्तो टाइपको चाहिँ नि तपाईँको 519 समथिङ एन पर्न जान्छ होइन। र थरी थरीको छ होइन, यहाँनिर चाहिँ नि तपाईँको यस्तोहरू थरी थरीको हुन्छ खाना। रेडिमेड चाहिँ नि पाकेर तताएर मात्रै खाने टाइपको खानाहरू हुन्छ होइन। राइट, अर्को खर्च जापानमा भनेको तपाईँको ट्रान्सपोर्टेसन खर्च है। ट्रान्सपोर्टेसन खर्च चाहिँ तपाईँको कम्पनीहरू अनुसारमा फरक पर्छ होइन। जस्तै अब कम्पनी भयो र कलेज जाँदाखेरि त तपाईँको अब ट्रेनमा जानुहुन्छ या चाहिँ नि साइकलमा जानुहुन्छ। यदि टाढा छ भने ट्रेनमा जानुहुन्छ, धेरै खर्च हुन जान्छ होइन। अब काममा पनि तपाईँ ट्रेनमै जानुपर्ने हुन्छ, प्रायः जस्तो टाढा टाढा कामहरू हुन्छ होइन। एराउन्ड तपाईँको 8देखि 15,000 और 20,000 जस्तो खर्च हुन जान्छ मन्थली ट्रान्सपोर्टेसन, ट्रेन भाडा मात्रै है। यो चाहिँ नि अब तपाईँको कम्पनीमा भर पर्छ होइन। कतिपय कम्पनीहरूले पे गरिरहेको हुन्छ, कतिपय कम्पनीहरूले हाफ पे गरिरहेको हुन्छ होइन। लगभग लगभग चाहिँ नि तपाईँको इस्टिमेट गर्ने हो भने चाहिँ 8देखि 15,000 जस्तो खर्च हुन जान्छ मन्थली तपाईँको ट्रान्सपोर्टेसनमा मात्रै है। अलराइट, अर्को खर्च भनेको तपाईँको इलेक्ट्रिसिटी, अनि त्यसपछि ग्यास, अनि त्यसपछि वाटर, अनि त्यसपछि इन्टरनेटको खर्च हो होइन। इलेक्ट्रिसिटीको कुरा गर्ने हो भने तपाईँको मन्थली 3देखि 6 हजार पर्न जान्छ मन्थली है। अब ग्यास पनि तपाईँको 3देखि 5 हजार, 6 हजार समथिङ पर्न आउँछ है। वाटरको कुरा गर्ने हो भने तपाईँको 2देखि 4 हजार समथिङ मन्थली कस्ट हुन्छ है। इन्टरनेटको कुरा गर्ने हो भने 4देखि 6 हजार जस्तो पर्न जान्छ। र तपाईँको अब मोबाइलको बिलको कुरा गर्ने हो भने 5देखि 8 हजार समथिङ मन्थली बिल आउँछ है। तपाईँको टोटलमा तपाईँको हाराहारी 15देखि 20 हजार मन्थली तपाईँको यो चाहिँ नि अल्टिमेट खर्चहरू हुन जान्छ है। र जापानमा अर्को खर्च भनेको एकदमै इम्पोर्टेन्ट भनेको यो चाहिँ तिर्नै पर्ने हुन्छ होइन, तपाईँको चाहिँ नि हेल्थ इन्सुरेन्स, पेन्सन, अनि त्यसपछि रेसिडेन्ट ट्याक्स हो। यो चाहिँ नि तपाईँको 2 वर्षपछि तिर्नुपर्ने हुन्छ रेसिडेन्ट ट्याक्स होइन। यो चाहिँ नि धेरैलाई थाहा हुँदैन होइन, कतिपय नेपालीहरूलाई थाहा नभएर नतिर्नु भएको हुन्छ होइन, किनभने यो नतिर्दा नि हुन्छ जस्तो लाग्छ। तर चाहिँ नि भिजा एप्लाई गर्दाखेरि प्रोपर हाम्रो चेकिङ हुन्छ होइन। तपाईँले इन्सुरेन्स तिर्नु भएको छ कि छैन, पेन्सन तिर्नु भएको छ कि छैन, रेसिडेन्ट ट्याक्सहरू तिर्नु भएको छ कि छैन, सबै चेक गर्छ होइन। तपाईँले तिर्नु भएन भने तपाईँको भिसा नआउनु पनि सक्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। अलराइट, हेल्थ इन्सुरेन्सको कुरा गर्ने हो भने तपाईँको मन्थली एराउन्ड 2देखि 10,000 समथिङ बिल आउन सक्छ होइन। अब पेन्सनको कुरा गर्ने हो भने 15,000 समथिङ बिल आउँछ मन्थली है। र रेसिडेन्ट ट्याक्स भनेको तपाईँको सेकेन्ड इयरबाट हो होइन। अनि सेकेन्ड इयरबाट चाहिँ तपाईँको ट्याक्सहरू अलिकति बढ्दै आइरहेको हुन्छ होइन, तपाईँको स्यालेरी अनुसार बढ्दै आइरहेको हुन्छ है। त्यसमा चाहिँ अब सक नहुनु होला, किनभने यो चाहिँ जापानको रुल अनुसार हो। अब हामीले पनि केही गर्न सकिन्न, तर चाहिँ नि यो चाहिँ तपाईँको स्यालेरीमा डिपेन्ड गर्छ कतिको तपाईँले कमाउनु भएको छ होइन। त्यही हेरेर तपाईँको नि सेकेन्ड इयरको बिल चाहिँ नि अलिकति बढी आउने गर्छ है। अलराइट, टोटल हिसाब वान मन्थको गर्ने हो भने टोटल खर्च चाहिँ तपाईँको यति जति हुन जान्छ होइन। तपाईँको मन्थली खर्च नि 1,10,000देखि 1,30,000सम्म हुन जान्छ है। Alright, as you can see, तपाईँहरूले चाहिँ नि मन्थली खर्च कति हुन्छ देखिहाल्नुभयो होइन। अब इन्कम कति हुन्छ त होइन। अब यदि तपाईँले चाहिँ नि पार्ट टाइम जब गर्नुहुन्छ अर फुल टाइम जब गर्नुहुन्छ भने तपाईँको मन्थली होइन 1,80,000देखि 2,50,000 समथिङ एराउन्ड तपाईँको स्यालेरी आउँछ होइन। र सेभ गर्न सकिने भनेको तपाईँको 50देखि 1 लाख समथिङ तपाईँले सेभ गर्न सक्नुहुन्छ, यदि तपाईँको लाइफ स्टाइल अनुसारमा भर पर्छ है। यहाँ चाहिँ नि है, तपाईँको 1,10,000 20,000 समथिङ खर्च हुन्छ भने 2 लाख 2.5 लाखमा तपाईँले चाहिँ नि 50देखि 1 लाख सेभ गर्न सक्नुहुन्छ है। यदि तपाईँहरूले चाहिँ नि होइन अब लग्जरी लाइफ बिताउन चाहनुभयो या चुज गर्नुभयो भने तपाईँको सेभिङ चाहिँ हुँदैन है जापानमा चाहिँ नि है। सेभिङ गर्नु छ भने तपाईँले कम्प्रोमाइज गर्नै पर्छ है जापानमा फर्स्ट 3देखि 4 वर्ष जस्तो एकदमै सिरियस भएर अब हुन्छ नि, किनभने तपाईँहरू विदेशमा अब आफ्नो देश छोडेर मेहनत गर्न आउनुभएको छ होइन, मेहनत गर्नुपर्छ होइन, यहाँ लग्जरी लाइफ बिताउन आएको होइन। त्यही भएर स्टार्टिङ 3-4 वर्ष चाहिँ नि तपाईँहरूले एकदमै मेहनत गर्नुपर्ने हुन्छ है। अलराइट, एडभाइसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जापान एकदमै राम्रो कन्ट्री हो होइन। प्लानिङ बिना आउनु हुँदैन यहाँ चाहिँ नि है। तपाईँले स्किलहरू सिकेर होइन, जापानिज ल्याङ्ग्वेजहरू सिकेर इनिसियल सेभिङ लिएर आउनुपर्ने हुन्छ होइन। रियालिटी एकदम बुझेर आउनु, एक्सपेक्टेसनभन्दा धेरै फरक हुन्छ जापान होइन। त्यही भएर चाहिँ नि सबै कुरा बुझेर आउनुहोस् होइन। अब मेरो यो भिडियो हेरेर तपाईँहरूले अलिअलि भए पनि बुझ्नुभयो होला कतिको खर्च हुन्छ होइन। Alright, thank you very much for watching. आजको लागि यति नै। यो भिडियो हेल्पफुल लागेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। पछि पनि म अरू पनि इन्फर्मेसन भिडियोहरू लिएर आउने नै छु होइन। नेक्स्ट भिडियो के सम्बन्धित बनाऊँ त्यसको लागि चाहिँ नि कमेन्ट गरिदिनु होला। I hope तपाईँले सपोर्ट गर्नुहुनेछ। Thank you very much for watching. आजको लागि चाहिँ नि यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानु होला है। Bye bye.